मालाधारी पात्रं धीभक्त्यादिगुणार्णवां यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामाद्रियोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदाह्वय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। स्वोच्छिष्टायां स्रजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। அன்னவயல் புதுவை ஆண்டாள் அரங்கற்கு பன்னு திருப்பாவை பல்பதியம் இன்னிசையால் பாடிக் கொடுத்தால் நற்பாமாலை பூமாலை சூடிக் கொடுத்தாலை சொல்லு சூடிக் கொடுத்த சுடற்கொடியே தொல்பாவை பாடியருளவல்ல பல்வளையாய் நாடினி வெங்கடவர்க்கு என்ன விதி என்னை மாத்தம் நாம் கடவா வண்ணமே நல்கு. गोदाम्बाजीले आफ्नो स्वरूपको अनुसन्धान गरी त्यो स्वरूपानुसन्धानद्वारा स्वरूपानुरूप उपाय र उपाय के हो भनेर विष्णुचित्त स्वामीजीको मुखारविन्दबाट भगवान श्रीकृष्णलाई नै उपाय उपेय रूपमा जानी भगवानको लीला गुणानुभव नै कालक्षेपको एउटै साधन हो भन्ने पनि थाहा पाएर त्यो लीला अनुभव गर्दाखेरि आफूलाई गोपी भाव प्राप्त भई गोपीहरूको अनुकरण गरी रहँदाखेरि उहाँले गाउनुभएको यो तिरुप्पावै। तिरुप्पावै गाउनुभयो, के का लागि गाउनुभयो त तिरुप्पावै? किन गाउनुभयो तिरुप्पावै? के सोचेर गाउनुभयो? सारा जगत त्यो तिरुप्पावैको गान गरेर आफ्नो उज्जीवनलाई प्राप्त गर्ला भन्ने लोक उपकारको लागि तिरुप्पावै गाउनुभयो, अथवा तिरुप्पावै नगाइकन यी गाथाहरूमा भगवत गुणानुसन्धान नगरिकन आफूले आफ्नो चित्तलाई सम्हाल्न नसकेर तिरुप्पावै गाउनुभयो भन्दा दुइटै होइन। लोकोपकार गर्नको लागि पनि होइन, आत्मोपकार गर्नको लागि पनि गएको होइन। आफू भगवत अनुभवमा लीन भएको अवस्थामा त्यो अनुभव हृदयमा नअटाएर उम्लिएर पोखिएका हुन् यी सबै ग्रन्थहरू। भगवत गुणानुभव परिवाह, परिवाह भनेको ओभरफ्लो, त्यो गुणानुभव ओभरफ्लो भइसकेपछि त्यो विशाल, त्यो बाढीकै रूपमा त्यो ओभरफ्लो नै के हो? यी सबै ग्रन्थ हुन्। यसमा अब भगवानले नै ओभरफ्लो गराउनु भएको यो अनुभव अड्कलेर दिनुहुन्छ। भगवानको एउटा नामै के हो? सात्म्य भोग प्रदायी। अरे सात्म्यम भन्छन्। सात्म्य भन्ने शब्द अब यो होइन, स आत्म्यम सात्म्यम। क्या हो यो सात्म्यम भनेको भन्दा आयुर्वेदका शब्द हो यो। सात्म्य भनेको के भन्दा कसैलाई औषधि दिँदाखेरि, आयुर्वेदमा यसो भन्छन्, औषधि दिँदाखेरि एउटै औषधि त्यसलाई वर्षभरि दिइरह्यो भने के हुन्छ? त्यो औषधिले काम गर्न छोड्छ, जिउले पचाउन थाल्छ त्यो औषधिलाई, त्यो औषधिले काम गर्न छोड्छ अनि अझ डोज थप्नुपर्छ। अनिखेरि त्यसपछि हो के भयो त्यो औषधि जिउमा सात्म्य भयो, लाग्यो। त्यो लाग्नेको नाम के हो? सात्म्य। जिउले त्यसलाई पचाउँछ भनेदेखि त्यसको त्यस्तो तत्त्वको नाम के हो? सात्म्य भन्छन्। भगवत अनुभव पनि सात्म्य हुने गरी भगवान्ले दिनुहुन्छ, नअट्ने गरी दिनुहुन्न। 500 mg को डोज सिटामल चाहिन्छ भनेदेखि 1000 डोजको दिनुहुन्न भगवान्ले।
500को मात्रै दिनुहुन्छ। जति भोग यसले पचाउन सक्छ त्यति भोग प्रदान गर्नुहुन्छ अरे भगवान्ले।
केटा माउँ
केटाकेटीलाई माम खान्थे जस्तै सात्म्य भोग दिनुहुन्छ।
आमाले
त्यसै गरी यहाँ आलवारहरूलाई चाहिँ त्यस्तो होइन। आलवारहरूलाई भगवान्ले के गर्नुभयो भन्दाखेरि खोलेर छप्पर फालेर दिनुभयो, सहन गर्न सके नसके, सक कि नसक भनेर। त्यसरी भोग प्रदान गर्दा आलवारहरू आत्तिएर अनि त्यहाँ के हो त्यो भोग किन भगवान्ले त्यसरी दिनुभयो? यिनीहरू आत्तिएर के गर्छन्? चिच्याउने कराउने त हो नि। अब यिनीहरूको चिच्याउने कराउने नै वास्तवमा लोकको लागि के हुन्छ, यो नै ठुलो उपकारक हुन्छ भन्ने ठानेर भगवान्ले दिनुभएको भोग, भगवान्ले नै यो दिव्य प्रबन्धलाई अवतारण गराउनु भयो, भगवान्ले नै प्रकट गराउनु भयो उहाँहरूलाई भोग प्रदान गरी। तिरुपावेमा अब ऐन्दुम ऐन्दुम भनेर भन्छौँ। 5 5 5 5 5 5 गाथाहरूलाई विभाग गरिएको छ। सुरुका 5वटा गाथाहरूमा गोदा सखीले के गर्नुभयो भन्दा आफ्ना सखीहरूलाई बटुलेर भोलिबाट हुने जुन हाम्रो व्रत हो, मार्गडी स्नान हो, हेमन्त ऋतुको पहिलो मासको जुन व्रत हो, त्यो व्रतको लागि तयारी पूर्व रङ्ग रूप पहिला 5वटा श्लोक 5वटा गाथाहरू सम्पन्न भए। हेऱ्यौँ नि हामीले, पहिलो गाथामा देश काल अधिकारी प्राप्य वस्तु सबै भन्नुभयो। दोस्रो गाथामा व्रतको स्वरूप बताउनु भयो, यो गर्नुहुन्छ यो गर्नुहुन्न भनेर। तेस्रो गाथामा व्रत गरिसकेपछि हुने फललाई बताउनु भयो। चौथो गाथामा फल अवश्य प्राप्त हुन्छ भनेर पर्जन्य देवतै प्रकट भएको कुरालाई बताउनु भयो। पाँचौं गाथामा कुनै विघ्न आउने छैन हामीलाई भनेर बताउनु, यो व्रत पूर्ण हुन्छ भनेर बताउनु भयो। अब सबैजना सखीहरू गए राति, हुन्छ अब भोलि बिहान हामी सबेरै उठेर कृष्ण कहाँ गएर कृष्णलाई उठाएर उसलाई अघि लगाएर यमुना नदीमा गएर स्नान गर्ने, हाम्रो व्रत गर्ने भनेर प्लानिङ भयो। सबैजना आफ्ना आफ्ना घरमा गए, सुते। सुतिसकेपछि भोलि बिहान यी गोदा सखी उठिन्, अब जाने भनेर सबैजना बच्चीहरू एकत्र भए, एकै ठाउँमा सम्मिलित भए। केही गोपीहरू चाहिँ बाहिर आएनछन्, केही गोपीहरू सुतेरै बसिरहेका छन्। अब यी सुतेर बस्ने गोपीहरू चाहिँ नि कम भक्ति भएका, कम उत्साह भएका। उठेर आउने गोपीहरूमा चाहिँ भगवत भक्ति धेरै छ भनेर भन्ठान्नु हुँदैन अरे, त्यसो चाहिँ भन्ठान्नु हुँदैन, त्यो होइन, त्यो कारणले सुतेका होइनन्, धेरै भक्ति भएका कारणले यी गोपीहरू उठेका पनि होइनन्। समान भक्ति छ सबै गोपी, कृष्ण प्रेम तरङ्ग सबै गोपीहरूमा समान रूपमा छ। अनि किन सुते त, किन उठेर आएनन् त? हाम्रा सबैजना घरमा बच्चालाई उठाउँदाखेरि बच्चा उठ्न मान्छन् र बिहानै एका बिहानै उठ्न मान्दैनन्। घुम्न जाने भनेपछि के गर्छन् त्यो बच्चाहरू? हामीभन्दा पहिले उठ्छन्। आज जाने भने होइन, उठेर रेडी भएर बसिहाल्छन्, हो नि, त्यो हामीलाई अनुभव छ नि। भनेपछि के हुँदो रहेछ बच्चाहरूलाई पनि आफ्नो इप्सित वस्तुलाई प्राप्त गर्ने, आफ्नो इच्छा गरेको वस्तुलाई प्राप्त गर्ने हो भनेदेखि निद्रा त्यागेर बच्चाहरू रेडी भएर बस्दा रहेछन्।
सिँगाएर जानेपछि भनेपछि त धुमधाम गर्छ।
मेरो यो काम छ, मेरो यस्तो छ उस्तो छ, अनेक बहाना पार्ने पनि के हुन्छ, आफूलाई चाहिने ठाउँ, आफूले मन परेको ठाउँ रहेछ भने सारा कामहरू पन्छिन्छ, आफै पन्छिन्छ, आफूले पन्छाउनै पर्दैन। यी गोपीहरूलाई गएर व्रत गर्ने, कृष्णलाई भेट्ने यिनीहरूको मनमा इच्छा छैन। यिनीहरूको मनमा त के इच्छा छ? कृष्ण नै हाम्रो पति हुन् भन्ने इच्छा छ वास्तवमा यी गोपीहरूलाई। नन्दगोपसुतम देवी पतिम मे पतिम कुरु भनेर प्रार्थना गरेकै छन्। नन्दगोपको छोरो नै हामीलाई को चाहिन्छ? पतिको रूपमा चाहिन्छ भनेर प्रार्थना गरेकै छन्। कृष्ण पति रूपमा चाहिन्छ भने सबैभन्दा पहिला काम के गर्नु पर्यो? कृष्णसँगै प्रार्थना गर्नु पर्यो, तिमीले हामीलाई स्वीकार गर भनेर। कृष्ण नाम गरेको पति कस्तो भने उसैले स्वीकार गरे मात्रै हो, अरूले स्वीकार गरेर हुँदैन। अब यी किन सुतेका त यी गोपीहरू भन्दा भक्ति, भगवत भक्ति अनेक रसको छ, अनेक कलरको छ भगवत भक्ति। भगवानले भन्दा पनि शास्त्रमै भन्दाखेरि साध्य भक्ति, साधन भक्ति, भक्ति, परभक्ति, परम भक्ति, एउटा श्रवण भक्ति, मनन भक्ति, कीर्तन भक्ति, नवविध भक्ति, अष्टविध भक्ति, द्विविध भक्ति, अविधविध, अनेक प्रकारका विविध भक्तिहरूलाई शास्त्रले भनेको अनुसार गोपीहरूका पनि भक्ति एक रङको छैन, अलग अलग रङका छन् गोपीहरूका भक्ति पनि। भगवानको अस्त्रको बारेमा हामीले रामायणमा पढेका छौँ नि, सुनेका छौँ नि, अर्जुनको महाभारतमा सुनेका छौँ नि। एक थरी अस्त्र हुन्छन्, मोहनास्त्र अरे एउटा अस्त्रको नाम। के अस्त्र?
मोहनास्त्र। त्यो मोहनास्त्रले के गर्दो रहेछ, त्यो अस्त्र प्रयोग गर्ने बित्तिकै सबैजनालाई के होसै हराउने, अनेस्थेसिया गराइदिँदो रहेछ त्यो अस्त्रले। त्यो आउने बित्तिकै के हो कसो हो के होसै छैन। अर्जुनले विराट नगरबाट, त्यो अर्जुन विराट उत्तर राजकुमारका साथमा आउँछन् नि अर्जुन सारथी भएर, त्यो घटना थाहा छ नि विराट पर्वमा। अर्जुनले के गर्छन्, धनुष अब सिद्धिसकेका छ, 1 वर्ष पुरा 13 वर्ष पुरा भइसकेका छ। अर्जुनले शमीक वृक्षबाट गाण्डीव लिएर आएर धनुषको टङ्कार दिन्छन्। त्यो टङ्कार सुन्ने बित्तिकै भीष्म पितामहले यो अरूको धनुष होइन, यो अर्जुन नै हो भनेर बुझिहाल्नुहुन्छ। यो एक्लो अर्जुनले के गर्ला र भन्दा भन्ने ठानेको अवस्थामा अर्जुनले मोहनास्त्रको प्रयोग गर्छन्। के को? मोहनास्त्र। सबैजनालाई भनिहाल्ने एनेस्थेसियाको प्रयोग गर्छन् सबैजना। अब हल चल होस केही छैन कसैलाई, सारा सैनिकहरू बेहोसीको अवस्थामा छन्। अर्जुनले त्यो राजकुमारलाई के भन्नुहुन्छ, अर्जुनले भन्छ गएर लिएर आएर सबैको उपरी वस्त्र अङ्गवस्त्र लिएर आइज, मलाई अङ्गवस्त्र चाहिन्छ भनेर भनेकी छ अरे। कसले? त्यो उत्तर राजकुमारीले, परीक्षितकी आमाले, डल बनाएर खेल्नको लागि लिएर आइज त्यो वस्त्रहरू भनेर भन्नुहुन्छ भगवान्ले। लिएर आउँछन् उनले। गइसकेपछि अनि यिनीहरूको होस आउँछ एकछिनपछि। त्यो एउटा मोहनास्त्र भन्ने यसरी एकदम हामीलाई मोहित गराएर मूर्छित गराइदिने अस्त्र एउटा अस्त्र। अर्को एक थरी अस्त्र हुन्छ जृम्भणास्त्र। भगवान रामले प्रयोग गर्नुभयो कहाँ? त्यो मूल बलमा। अन्तिममा सारा बल सखाप सेना रावणको सखाप भइसकेपछि फेरि लिएर आउँछ त्यसले 2 लाख 2.5 लाख जति त्यो रिजर्भ मिलिटरी कर्प्स बाहिर त्यसले छोडेपछि तिनीहरूलाई अब कसरी सक्नु? चाहिँ भगवान रामलाई लाग्छ अब मनुष्य मर्यादामा रहेर यो सकिँदैन, त्यसको लागि विचित्र अब देखाउनुपर्छ। अब र एक्लै तिमीहरू सबैजना बस भन्नु पर्यो। हनुमान लक्ष्मण त्यसलाई के भन्ने प्लानिङ तिमीहरू के गर्छौ, साइड हट तिमीहरू भनेर सबैलाई साइड हटाएर एक्लै त्यत्रो ठुलो सैन्यमा प्रवेश गरेर जृम्भणास्त्र प्रयोग गर्नुभएको भगवानले के देखे तिनीहरूले भन्दा जतासुकै राम, कहिले एउटा राम देख्छन् अरे, कहिले राम सहस्र देख्छन् अरे, कहिले राम यी छन् भने जस्तो देख्छन् अरे, कहिले रामै छैनन् भने जस्तो देख्छन् अरे। रथ र रथ टक्राएका छन्, यता बम फुटे जस्तो भएको छ, यहाँ रामले ठोके जस्तो भएको छ, उता अर्को मरिसक्यो। त्यसरी विचित्रै उनीहरूले युद्ध देखे, के हो कसो हो बुझ्दै नबुझी आत्तिने हो कि उफ्रिने हो कि लड्ने हो कि भाग्ने हो कि थाहा हुँदैन। त्यो जृम्भणास्त्र छोड्दाखेरि बम फुट्ने हो कि आकाश खस्ने हो कि भुइँचालो आउने हो कि ज्वालामुखी फुट्ने हो कि ज्वरो आउने हो कि भित्रैबाट मै फट्ने हो कि बुझिँदैन, त्यो आत्तिन्छ अरे मान्छे जृम्भणास्त्रको प्रयोग गर्दाखेरि चाहिँ। दुई प्रकारका अस्त्र भयो नि। हो, जसरी भगवान्लाई आउने नै त्यही हो। जसरी शत्रुहरूमाथि दुई प्रकारका अस्त्रको प्रयोग गरिन्छ, त्यसै गरी अत्यन्त प्रियहरूमाथि पनि यस्तै दुई प्रकारका अस्त्र प्रयोग गर्नुहुन्छ अरे भगवान्ले, भक्तहरूमाथि पनि। त्यही भएर कोही भक्तहरू मोहित भएर ढल्छन्, कृष्ण भन्छन्, एकै ठाउँमा बसिरहन्छन्, हल चल छैन भगवान्को नाम लिइसकेपछि संसारलाई बिर्सिन्छन्। ए बाबु बाबु भनेर राखे पनि शठकोप सूर्यलाई भए जस्तै 18 महिनासम्म 6-6 महिना गरी मूर्छित भएर बस्नुभयो भन्ने कथा सुनेछौँ नि हामीले। हलचलै केही छैन, एक थरी त्यस्ता हुन्छन्। अर्का थरी भगवान्सँग प्रेम हुने बित्तिकै जृम्भणास्त्र लागे जस्तो उफ्रिने, उचालिने, पछारिने, लौ न के हो लौ न कसो हो, मिराजीले गरे जस्तो म सक्दिनँ। कहिले वृन्दावन कुद्या छ, कहिले द्वारका कुद्या छ, कहिले कता कुद्या छ, कहिले कता कुद्या छ। शान्तिले बस्न नसक्ने स्थिति हुन्छ भगवत भक्तिले गर्दा। जृम्भणास्त्रले र मोहनास्त्रले प्रभाव गरे जस्तो भगवत भक्तहरूलाई पनि अनेक प्रकारको प्रभाव देखाउँछ भक्तिले। अब यो अस्त्रको चाहिँ कम पावर, त्यो अस्त्रको चाहिँ अधिक पावर भन्न मिल्दैन। आफ्नो आफ्नो कार्य ती अस्त्रहरूले गरे झैँ भक्तिले पनि के गर्छ, अलग अलग प्रकारको स्थिति उत्पन्न गरिदिन्छ। त्यसकारण भित्र बसेर सुत्ने सखीहरू छन् नि, ती मोहनास्त्रले ढलेका सखी हुन्। बाहिर बोलाउने सखीहरू हुन्, ती जृम्भणास्त्रले उचालेर उफ्रेर आत्तिएका सखीहरू हुन्। जाउँ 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 भनेर यिनीहरू शान्तिले बस्न सकेनन्। उनीहरूलाई के हो, आफ्नो दिमागै शान्त भएर गयो, मन मस्तिष्कै शान्त भएर गयो। यस प्रकार दुई प्रकारका भक्तहरू छन्। तर कृष्णानुभव सबैलाई समान रूपमा हुनुपर्छ भन्ने धारणा भएको हुनाले गोदा सखी के गर्दै हुनुहुन्छ, यी सखीहरूलाई उठाउँदै हुनुहुन्छ। यी सखीहरूलाई उठाएको वास्तवमा अब ध्यान दिनु, यी सखीहरूलाई उठाएको कसको लागि, कसको लागि उठाएको यो यी सखीहरूलाई?
किनभने भगवत भक्ति पाएर प्राप्त गरेर उनीहरू पनि कृतकृत्य भएका छन्। गर्न केही बाँकी छैन, पाउन केही बाँकी छैन, साधना केही बाँकी छैन, उपायानुष्ठान गर्नु परेको छैन, उपाय प्राप्ति पनि गर्नु परेको छैन। त्यो पो हो त यहाँ उपाय पनि छैन, अब उपाय पनि चाहिएन, प्राप्त भइसकेको छ सबै भयो। अलभ्य लाभ जो हो त्यो प्राप्त भइसक्यो उनीहरूलाई, अब केही पाउनु परेको छैन, भगवत प्रेम प्राप्त भइसक्यो। अस्ति भनियो नि, निन्याको निन्न ह्याङ्ग्याको, तिमी किन चाहियो, तिम्रा लीला किन चाहिए, तिम्रो नाम भए हामीलाई पुगेको नि भने जसरी यिनीहरूलाई भगवत नाम प्राप्त भएको छ, भगवत सम्बन्ध प्राप्त भएको छ, यिनीहरूलाई पुगी ढुक्क भएर बसिसकेका छन्, यिनीहरू शान्तिले बसिसकेका छन्। यति हुँदा पनि एउटा श्री वैष्णवाधिकारिक अवश्यापेक्षितङ्गल भनेर द्वय प्रकरणको प्रारम्भ मुमुक्षुपडीमा हामीले मुमुक्षुपडी नै सुरु गऱ्यौँ। सबै सुरु गरी गरी आदि यहाँ आदि वैकुण्ठमा सुन्ने जस्तो त हाम्रो पनि एउटा गोडो यहाँ एउटा गोडो उहाँ, रामानुजन आदि आदि, आचार्य हृदय आदि,
आदि नै भएको छ।
मुमुक्षुपडी पनि
श्रीवचन
श्रीवचन भूषण आदि, केही भएन, भागवत आदि
हामीलाई
जहिले सुने पनि कहिले यहाँ कहिले त्यहाँ कहिले त्यहाँ कहिले त्यहाँ, कहाँ भागवत सबै सुनिन्छ।
अस्त्रले छोएको छ।
हजुर, हामीलाई जृम्भणास्त्रले छोएको छ, एउटा ग्रन्थ खाएर पुग्दा कहिले यो ग्रन्थ चाहेको छ, कहिले त्यो ग्रन्थ चाहेको छ, केही भएन। अब यो पनि रमाइलो, जसरी नै समय बिताउनु त हो। अब के भयो भन्दाखेरि यी गोपीहरूलाई पनि के त्यो मुमुक्षुपडीमा लोकाचार्य स्वामीजीले वैष्णवाधिकारी, वैष्णव भइसकेका जति अधिकारी छन्, अब अधिकारी भने पराजुली नै हो सबै,
कोरले पनि हो है, कोरले पनि हो है,
सबै सबै वैष्णव भइसकेका अधिकारीहरूलाई अवश्य अपेक्षित के के हो त? उनीहरूलाई अब त्यो पूर्व प्रकरणमा मन्त्रार्थ प्रकरणमा उपायान्तर वर्जन बताइसक्नुभयो। कुनै नमः त्यहाँ प्रणवसँग मिलाएर नमः, नमःमै एकचोटि नमः, नमो नमः, त्यो नमः रिपिट हुन्छ अरे त्यहाँ मन्त्रार्थमा सुनेका छौँ नि हामीले है। नमःको जोड एकचोटि प्रणवसँग हुन्छ, नमःको जोड एकचोटि आफैसँग हुन्छ, नमःको जोड एकचोटि पछाडि नारायणायसँग हुन्छ। मन्त्र ब्रह्मणि मध्यमेन नमसा पुंसः स्वरूपं स्थितिः गम्यम, तिनवटा कुरा शिक्षितम। ईक्षितेन कथम ईक्षितेन नमः ईक्षितं भवति, कथम ईक्षितं भवति? पुरतः पश्चादपि स्थानतः, अगाडि पनि त्यसको अन्वय हुन्छ अरे, पछाडि पनि हुन्छ, आफ्नै स्थानमा पनि डबल अन्वय हुन्छ त्यसको। अब आफ्नै स्थानमा अन्वय हुँदाखेरि चाहिँ कुरा बुझिएन नि, बुझ्यो
संस्कृत पढ्ने बेला
होइन? त्यस्तो होइन, हामीले नि बुझाएन बुझ्नु।
बुझाइयो बनाएको कुरो गरे मात्रै, बनाएको कुरो गरे मात्रै।
त कसो भन्दाखेरि त्यो नमः छ नि, बिचमा नमः आउँछ नि, त्यो नमःको अर्थ गर्दा कसरी गर्नुपर्छ अरे? ओम नमः यतिको एउटा अर्थ गर्ने अरे, नमो नमः फेरि यतिकै एउटा अर्थ गर्ने अरे, नमो नारायणाय यतिकै एउटा अर्थ गर्ने अरे। त्यो नमः उता पनि टाँसेर अर्थ दिन्छ, आफ्नो ठाउँमा पनि दोहोरिएर अर्थ दिन्छ, पछिल्तिर पनि टाँसिएर अर्थ दिन्छ के नमःले। त्यो नमः भन्दा मल्टिप्लाई हुँदो रहेछ त्यो नमः। अब बुझियो नि? अब नमो नमः भन्दाखेरि के अर्थ लाग्यो त? एउटा नमःको अर्थ के हो? नमस्कार। एउटा नमःको अर्थ के हो? नमस्कार। नमस्कार भनेको के हो? उपाय, शरणागति, उपाय। त्यो उपाय नमः, त्यो उपाय पनि मेरो छैन भनेर उपाय रहित म हुँ, त्यो भनिरहेको नमःसँग मेरो सम्बन्ध छैन भन्नको लागि नमः भन्ने हो। मैले उच्चारण गरिरहेको नमः जुन हो, उपाय जुन हो, त्यो नमःसँग मेरो सम्बन्ध छैन। साबुन लगाएर धोए जत्तिकै हो यो। जुन मैले साबुन लगाएँ, अब मसँग साबुन छ भनेर साबुन लगाएर मको साबुन, डभ साबुन, के अरे अर्को पेयर्स साबुन जिउभरि घसेर आहा मैले त पेयर्स साबुन लगाएँ भनेर पखाल्दैन, पखाली बाहिर निक्लिन्छन् र कोही। त्यस कारणले मन्त्रमा पनि के हुन्छ, त्यो नमः भनिसक्दाखेरि त्यो साबुन जत्तिकै हो। त्यो मन्त्र नमः भनेर यत्तिकै आउने होइन, फेरि नमः भनेर त्यसलाई पखालेर मात्र आउने हो। त्यो पखाल्नको भने के अर्थ लाग्यो त भन्दा उपाय मेरो होइन, उपायसँग मेरो सम्बन्ध छैन, मैले केही गर्नुपर्ने छैन, मैले कुनै साधना गर्नुपर्ने छैन भनेर मन्त्रार्थ त्यति सिकाइसकेपछि द्वय प्रकरणको प्रारम्भमा नै सावधान भएर यति लामो चूर्णिका छ त्यसमा द्वय प्रकरणको आरम्भमा वैष्णव अधिकारीलाई अवश्य अपेक्षित उसको लागि यी चाहिँ नि बेसिक क्वालिफिकेसन वैष्णव अधिकारी बन्नका लागि यी यी गुण भनेर लिस्ट दिनुहुन्छ। अब गर्नुपर्ने केही छैन भनिसकेपछि के के हुन्छ त्यसमा भन्दाखेरि एउटा के छ, एउटा क्वालिफिकेसन, धेरैवटा क्वालिफिकेसन छन् त्यसमा। एउटा क्वालिफिकेसन के भन्दा प्राप्यतिक त्वरिक्कयुम, के अरे प्राप्य वस्तुको लागि त्वरिक्कै भनेको त्वरा हुने, हडबडाउने, कहिले प्राप्त होला मलाई, कहिले प्राप्त होला मलाई, मलाई भगवत अनुभव कहिले प्राप्त होला, मलाई कृष्णानुभव कहिले प्राप्त होला, म भगवानको नित्य किङ्कर कहिले बन्न सक्छ, कदाह वैकान्तिक नित्य किङ्करः, त्यो चाहिन्छ अरे कहिले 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 भनेर। धर्मनिष्ठोस्मि, केही पनि छैन मसँग भनिसक्दाखेरि पनि के भन्नुभयो, कदा कदाहम ऐकान्तिक नित्य किङ्करः प्रहर्षयिष्यामि भन्नु नि, कहिले भेट्ने, कहिले भेट्ने, कहिले भेट्ने भन्ने त्यो त्वरा चाहिँ के, त्वरा भनेको हडबडी, त्यो हडबडी चाहिँ चाहिन्छ अरे। अब म सक्दिनँ नि संसारमा रहन, अब सक्दिनँ प्रभु, अब मलाई अब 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 मबाट यो संसार सहन भएन, लौ न कहिले भेट्ने, लौ न कहिले भेट्ने, केही गर्छस् त मलाई भेट्नको लागि, केही गर्दिनँ। उपायमा तुरुन्त उपाय सम्बन्ध हुनु भएन। केही सहन नभएर दिमाग फर्किसकेपछि अनि के गर्छन् अरे यी भक्तहरूले पनि श्रीमद् भागवतमा यो चाहिँ रहस्यको भन्ने गरेको छैन। अब यो चाहिँ यी मात्रै हो। केही सिप नलागिसके अब त्वरा, त्वरा भनेको हडबडी धेरै बढिसकेपछि आत्तिएर के गर्छन् अरे, अकृत्य पनि गर्छन् अरे। भागवतहरूले गर्न नहुने काम पनि गर्छन्। सहन नभइसकेपछि गर्न नहुने काम के के गरे त भन्दा गोपीहरूले कात्यायनी आराधना गरे, सहन भएन। अब रुक्मिणी देवीले गिरिजा मन्दिरमा गएर प्रार्थना गर्नुभयो, गोदाम माझीले नाचियार तिरुमणिको प्रारम्भमा नै कामदेवको आराधना गर्नुभयो। अब किन गर्यो? भगवान रामानुज स्वामीजीले श्रीरङ्गममा धन्वन्तरी प्रतिष्ठा गर्नुभयो।
हो, पछाडि पनि छ नि।
धन्वन्तरी प्रतिष्ठा गर्नुभयो रामानुज स्वामीजीले। किन गरेको त यो सबैभन्दा त्यो हडबडीको कारण। त्यो हडबडी चाहिन्छ यो अधिकारीलाई, वैष्णव अधिकारीलाई त्यो हडबडी चाहिन्छ। आलवारहरूले के गर्नुभयो, मडल सुरु गर्नुभयो। नायिका भएको अवस्थामा मडल सुरु गर्नुभयो। मडल भनेको के भनेदेखि, मडल भनेको अब जस्तै अब यो चाहिँ नि उच्च कुलहरूमा हुँदैन, निम्न कुलहरूमा हुने एउटा मर्यादा हो।
के अरे
प्राचीन द्रविड देशमा के हुन्छ, एउटा केटीलाई एउटा केटो मन पर्यो कि त केटोलाई केटी मन परिन् भनेदेखि के गर्ने अरे, कसो गरे नि काम बनेन भनेदेखि त्यो कालो घोप्छ नि, थाहा छ नि, कालो टिकी टिकी घोप्छ नि, ट्याटु हो, त्यो ट्याटु लगाएर छातीमा घाँटीमा भयो भने उसको नाम लेख्ने अरे, जसको नाम मन परेछ। अब मलाई यो कृष्ण मन पर्यो, मलाई उयो मन पर्यो, रामचन्द्र मन पर्यो, रामचन्द्र नाम लेखाउने अरे। उनीहरू फोटो पनि बनाउने अरे, फोटो चाहिँ छातीमा लट्काउने अरे। अनि घोडामाथि चढेर मैले योसँग यत्रो प्रेम गरेँ, लाज छोडेर मैले योसँग प्रेम गरेँ भनेर म दुनियाँमा देखाउँदैछु, त्यसले मलाई स्वीकारेन, लौ न तिमीहरू भन्दै हो गाउँले हो भनेर घोडा चढेर निक्लिनेले गाउँलेहरूले बिहे गराइदिन्थ्यो अरे। त्यसो गरिसकी, त्यसो गरिसक्यो, अब त अपना भनेर भन्थे अरे। त्यो चाहिँ नि गर्न नहुने काम हो, त्यसलाई चाहिँ हेय दृष्टिमा हेरिँदैन, लाज नभएको, लाज मर्नु, लाज पचाएर पनि यसो गर्यो, त्यो शिष्टजनहरूले गर्ने कार्य होइन, त्यो लाज पचाएर गर्ने काम।
लाज मर्नु लाज।
त्यो पनि गर्नुभयो आलवारले। पराङ्कुश नायिका हुँदा, परकाल नायिका भावको अवस्था प्रकट हुँदा यहाँ चाहिँ के लेख्नु भएको छ, रङ्गनाथ भनेर, शौरीराज भनेर लेखेर भगवानको फोटो टाँसेर म यसरी हिँड्छ कि त्यही पनि ए देवताहरू लौ न त्यसलाई भनिदिया हो, लौ न। किन त्यसो गरेको त भन्दा त्यो भगवत प्राप्तिमा त्वरा अहिले चाहियो। त्यो आरती भन्छन्, आरती आत्तिनु पर्यो, त्यो आत्तिने एउटा स्वभाव चाहिन्छ, प्राप्य त्वरा चाहिन्छ। भागवत अब अधिकारी, वैष्णव अधिकारीलाई त्यो चाहिन्छ, चाहिनु त चाहियो त्वरा। त्यो हडबडीको कारणले के के गराउँछ, केही हडबडीकै कारणले कोही उचालिने हो कि त्यही हडबडीकै कारणले कोही मूर्छित हुने भयो। त्यसरी मूर्छित भएका कोही गोपी छन्, त्यही हडबडीले नै जागेका गोपीहरू पनि छन्। अब फेरि अघि सोधेको प्रश्न फेरि दोहोऱ्याएँ, कसको लागि त यो? यी जगाएका कसको लागि? आफ्नो लागि जगाउँदैछन् कि उनीहरूकै लागि जगाउँदैछन्? 10जना सखीहरूलाई जगाउँदै हुनुहुन्छ नि। हो, यो दोस्रो प्रकरण भित्र दुईटा प्रकरण छ है। छैठौँ गाथाबाट 15औं गाथासम्म 10वटी सखीहरूलाई जगाउँदै हुनुहुन्छ। अब 10वटीलाई मात्रै मोहन अस्त्र लागेको थियो, 10वटी मात्रै मूर्छा परेका थिए कि भनेर नसोध्नु, मलाई थाहा छैन त्यो चाहिँ।
धेरै फेमस भयो।
5 लाखमा 10वटी मात्रै थियो त, अरू सबै चाहिँ उचालिने थिए, 10वटी चाहिँ मूर्छित हुने थियो त भन्दा अब त्यहाँ 10वटीको मात्रै गाथा छ। यी 10वटी मतलब यस्तै 10 थरीका, 10 थरीका, 10 प्रकारका गोपीहरू, अनेक गोपीहरू, सङ्ख्या अनेक भए पनि यिनीहरूको क्याटेगोरी चाहिँ 10वटा क्याटेगोरी।
एउटै
यसमा पनि के छ? दुईटा विभाग छ। यसमा पनि के छ? दुई विभाग। एउटा विभागमा बिहान भएको लक्षण बताइकन उठाउनुहुन्छ, अर्को 5वटा गाथामा बिहान भएको लक्षण नबताइकन उठाउनुहुन्छ। यस्तो है, बिहान भएको लक्षण बताउनै पर्ने गोपीहरू एक थरी, बिहान भएको लक्षण नबताए पनि हुने गोपीहरू एक थरी, यसरी उठाउँदै हुनुहुन्छ। अब यो उठाएको त केलाई त नि, किन उठाएको? आफ्नो प्रयोजन सिद्ध होस् भन्नको लागि उठाएको कि ती सुतिरहेका गोपीहरूलाई उपकार गर्न उठाएको? किन उठाएको? के हो प्रयोजन? कसको लागि उठाएको?
आन्सरै छैन।
यसको आन्सरै छैन भन्नुहोस्।
अब गोदाले उठाउने हो,
त्यही त नि, गोदालै उठाउने,
कोही कोही माई सोध्दा भात, कोही मामा सोध्दा भात, के के सोध्दा भात।
आफ्नो आफ्नो घरमा सुतिरहेका छन् होइन। अब यो अर्थ के भयो भन्दाखेरि, अब भगवत अनुभव, भगवानको प्रेमले मूर्छित भएका गोपी एक, तिनीहरूलाई जगाउँदै हुनुहुन्छ। ध्यान दिनुहोस् है, तिनीहरूलाई जगाउँदै हुनुहुन्छ, राम्रोसँग ध्यान दिनुहोस्। बाहिर आएर गोपीहरूले उठ ए उठ ए उठ भनेर जगाउँदै हुनुहुन्छ। निद्राबाट जगाउनेको नाम के हो? निद्राबाट जगाउनेको नाम गुरु हो। जगाउनेको नाम गुरु न हो, होइन?
उठा
आँखामा अँध्यारो भएन प्रकाश दिनेको नाम के हो? गुरु नै त हो। बाहिर जगाउने गुरु हुन्, भित्र सुत्ने शिष्य हुन् कि के हुन्? के हुन्? के हो के हो यहाँ? अति गजब छ के यहाँ। यी बाहिर उठाउनेहरू चाहिँ गुरु होइनन् वास्तवमा, भित्र सुत्नेहरू शिष्य पनि होइनन्। उनीहरूले आफ्नो, अब एउटा, अब ध्यान दिने एउटा कुरा, श्रीमद् भागवतमा विदुरजीको र उद्धवजीको भेट हुन्छ यमुनाको तीरमा, तेस्रो स्कन्धको प्रारम्भमै। त्यो भेट भइसकेपछि सबैलाई सन्चो छ, कृष्णको के हाल खबर छ भनेर उद्धवजीलाई विदुरजीले सोध्ने बित्तिकै कृष्ण भन्ने बित्तिकै चेतना जाग्नु पर्ने हो नि सबै।
उद्धवलाई सोध्नु
उद्धवजीको चेतनै हराउँछ, मूर्छित भइदिनुहुन्छ।
के भन्नु के भन्नु
के भन्ने अब? कृष्ण हुनु न, कृष्णलाई धराधाम छोडेर गइसक्नुभयो, कसरी चाहिँ कृष्ण छैन भनेर भन्नु? अब भन्न सक्नु भएन, मूर्छित हुनुभयो उद्धवजी। मूर्छित भएको उद्धवजीलाई बिस्तारै विदुरजीले के गर्नुहुन्छ? जगाउनुहुन्छ। शनकैर भगवल्लोकात नृलोकम पुनरागतः। अरे बिस्तारै कहाँ हुनुहुन्छ? निद्रामा हुनुहुन्न अरे, कहाँ हुनुहुन्छ अरे उहाँ? मूर्छामा हुनुहुन्न। भगवल्लोकात, भगवानको लोकबाट। त्यसो पो लेखाएको छ त्यहाँ, शुकदेवजीले त्यसो पो भन्नुहुन्छ त, भगवल्लोकबाट मनुष्य लोकमा बिस्तारै आउनुभयो अरे। शनकै भगवल्लोकात नृलोकम पुनरागतः। त्यसरी आउनुभयो को? उद्धवजी। यी गोपीहरू जस्तै हुन्। अब यहाँ उद्धवजी गुरु हो कि विदुरजी गुरु हो? गुरु त उद्धवजी नै हो। विदुरजीलाई गुरु देखाइदिने नि गुरु, जा तेरो गुरु मैत्रेय हुन् जा भनेर भनिदिनु भयो उहाँले, भगवान्ले भन्नुभएको भनेर। भनेपछि यहाँ वास्तवमा गोपीहरूले यी भित्र भएका गोपीहरूलाई जगाएको आफ्नो लागि पनि होइन, यी गोपीहरूले ती भित्र भएका गोपीहरूलाई जगाएको उनीहरूको लागि पनि होइन। के मर्यादा राखिदिनु भयो गोदामाजीका पिताले भनेदेखि, गोदामाजीका पिता अब ठुलो बाउ, सानो बाउ, कान्छा बाउ, माइला बाउ, ठाइला बाउ, काइला बाउ, धेरैजना, पाँचजना भनेर भन्यो नि, सातजना हो कि होइन? हो, सातजना मध्ये एकजना पिताले के भन्नुभयो शठकोप सूरीले, विण्णोर वेदम वेदम वल्लारखளை கொண்டு விண்ணோர் பெருமான் பாதம் பணிந்து। विण्णोर नित्यसूरी नायक भगवानको चरणारविन्द च्याप्प समाउने कसरी अरे, त्यो समाउने बाटो बताउनु भयो।
वेदम वल्लारखलाई कोण्डु, वेदको अर्थलाई यथार्थ रूपमा जान्ने महानुभावहरूलाई समातेर नै नित्यसूरी नायक भगवानको चरण समाउने भनेर एउटा क्रम देखाइदिनु भयो। कसले? षटकोप सूर्यले तिरुवाईमुडीमा। अरू नसुने पनि तिरुवाईमुडी चाहिँ सुनौँ है। होइन, यसो नि, होइन होइन, केही भएन, त्यो त केही भएन। यसो होइन, त्यसो यसो हो कि यो आदि भन्ने पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते।
आदि के
हजुर हजुर, आदि भन्ने श्लोकार्धम श्लोकपादम वा भनेको छ नि। अरे अर्को के यस्तो तिरुवाईमुडी सुनौँला नसुनौँला, अब हाम्रो जे छ प्राप्त त्यही अनुसार हुन्छ भने चाहिँ, तर सुनाउँ सुनाउँ भन्ने हामीले इच्छा त राखेको हो नि। श्रीरङ्गम गइन्छ गइँदैन, त्यही पनि घुस्यते यस्य नगरे रङ्गयात्रा दिने दिन नित्य नित्य घोषणा हुन्छ अरे, नित्य। कहिले जानु चाहिँ कहिल्यै छैन फेरि। त्यो हामीलाई त सम्प्रदायमै सिद्धै छ नि, गरे नगरे नि गर्छौँ गर्छौँ, हामीलाई देखाइदिएकै छ।
देखाइदिएकै छ हामीलाई।
त्यसै अब यहाँ भिन्न के भने वेदम वल्लारखलाई कोण्डु विन्नोर पेरुमान पादम पणिन्दु। सुरुमा भगवानको शरणागति गर्दा सिधै भगवान कहाँ जानु हुँदैन, त्यो क्रम नै होइन, हुँदै होइन त्यो क्रम। क्रम के हो? शास्त्र ज्ञान प्राप्त गरेका वेदार्थलाई जान्ने महानुभावहरूको चरणलाई समाउने पहिला सुरु। उहाँहरूको चरण उहाँहरूले जा भनेर बाटो देखाइदिनुहुन्छ। त्यो बाटै बाटो समातेर कहाँ जाने? अनि नित्य सूर्यहरूको चरण समाउने रे भगवानका अन्तरङ्ग। यहाँ क्रम के देखाउनु भयो? श्रोत्रिय आचार्यलाई वरण गरिसकेर श्रोत्रिय आचार्यको कृपाबाट ब्रह्मनिष्ठ आचार्यलाई पक्रेर ब्रह्मनिष्ठ आचार्यको कृपाद्वारा अनि मात्रै भगवान कहाँ पुग्ने हो। बुझ्नुभयो?
हजुर,
बुझ्नुभयो? यो क्रम कहाँ छ त? के अरे त्यो श्लोक के अरे? परीक्षा लोकान कर्मचितान ब्राह्मणो निर्वेदमायात नास्ति अकृतः कृतेन तद्विज्ञानार्थम स गुरुमेवाभिगच्छेत् श्रोत्रियम समित्पाणि श्रोत्रियम ब्रह्मनिष्ठम। कसरी जानु रे? कस्तो गुरु कहाँ जानु? ब्रह्म श्रोत्रिय ब्रह्मनिष्ठ एउटै गुरुलाई भनेको छ उपनिषदले भन्दाखेरि, एउटै गुरुलाई भनेको छ कि छैन? हो कि नि? त्यो गुरु कस्तो हुनुपर्छ? श्रोत्रिय पनि हुनु पर्यो, ब्रह्मनिष्ठ पनि हुनु पर्यो। तर आलवारहरूको यति कृपा यति कृपा बाबा, यो संसारमा ब्रह्मनिष्ठ गुरुलाई जतिखेर पनि खोज्न सकिँदैन। श्रोत्रिय जसो तसो भेटिएला, किनभने श्रोत्रिय शब्दको अर्थ के हो थाहा छ? के हो श्रोत्रिय सूत्र? के हो पाणिनि सूत्र? श्रोत्रियं छन्दोधीते, वेदाध्ययन जसले गरेको छ ऊ श्रोत्रिय। वेदलाई सरक्कै घोलेर पिएको श्रोत्रिय होइन, अध्ययन जसले गर्दै गरेको छ। वेदलाई जान्नु परेन, वेदको अध्ययन गर्दै गरेको भए पनि अधीतेमा लट्छ हेर। वेद अध्ययन चलिरहेछ उसको। वेदलाई जसले छोडेको छैन ऊ श्रोत्रिय। वेदलाई नछोडेको गुरुलाई पक्रिनु। वेदम बल्लार्खलाई आलवारले यहाँ भेद गरिदिनु भयो। वेदम बल्लार्खलाई कोण्डु विण्णोर परमात्मा भने श्रोत्रियहरूलाई पक्रेर अनि ब्रह्मनिष्ठका भगवान भनेपछि हामीले पक्रिने क्रम के गर्दा हुन्छ अरे? एउटै गुरु श्रोत्रिय पनि होस् ब्रह्मनिष्ठ होस् पनि भनेदेखि भेटिँदैन, त्यस्तो गुरु भेटिँदैन यो संसारमा। त्यही भएर कस्तो गुरुलाई पक्रिनु यो संसारमा? श्रोत्रियलाई पक्रेर श्रोत्रियद्वारा ब्रह्मनिष्ठलाई पक्रेर अनि भगवानलाई पक्रिनु, त्यो हाम्रो सम्प्रदायमा मात्र छ, अन्यत्र छैन। त्यो यहाँ मात्रै हो। भएका गुरुहरूलाई पक्रेर कसलाई पक्रिन्छ? ठ्याक्कै रामानुज स्वामीजीलाई पक्रिन्छ भने रामानुज स्वामीजी ब्रह्मनिष्ठ हो कि आलवारलाई पक्रिन्छौँ? षटको श्रीमन्नारायण स्वामीन षटकोपम प्रदेहिमे, षटकोपलाई दिनु, षटकोप हे षटकोप सूरी रामानुज स्वामीजीलाई दिनुहोस् भनेपछि हामीले अहिले भएका वेदार्थ जान्ने गुरुहरूलाई पक्रिएर अनि कसलाई पक्रिन्छौँ? रामानुज स्वामीजीलाई पक्रिन्छौँ। हामी सबै रामानुज स्वामीजीका साक्षात शिष्य हौँ। यो हाम्रो सम्प्रदायमा रामानुज स्वामीजीका शिष्यका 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 शिष्य हौँ कि होइन? हौँ, त्यो पनि हौँ। रामानुज स्वामीका ठाडै शिष्य हौँ कि होइन? त्यो पनि हौँ, दुइटै हौँ। रामानुज स्वामीजी हाम्रो साक्षात आचार्य हो, सिधै ठाडै। त्यही भएर हामीले यामुनाचार्यलाई भन्दाखेरि के भन्छौँ? परमाचार्य नै भन्छौँ। हाम्रो परमाचार्य भन्छौँ नि, हाम्रो परमाचार्य हो र हुन त, तर रामानुज स्वामीसँग हाम्रो साक्षात सम्बन्ध छ भन्ने हामीले मानेका छौँ यो सम्प्रदायमा हो। अब वेदम वल्लारहरूलाई कोन्डु, वेद विद्वान, वेद जान्नेहरूलाई, शास्त्र जान्नेहरूलाई पक्रेर ब्रह्मनिष्ठलाई समातेर अनि भगवानलाई पक्रिने भन्ने जुन क्रम हो, आलवारले बताउनु भएको क्रम, श्रोत्रियम ब्रह्मनिष्ठम तस्मै स विद्वान उपसन्नाय सम्यक प्रशान्त चित्ताय समान्विताय येनाक्षरम पुरुषम वेद सत्यम प्रोवाचतान तत्त्वतो ब्रह्मविद्याम। त्यसपछि उसले ब्रह्मलाई जान्दछ, ब्रह्मको प्रवचन गर्नुपर्छ भने उपनिषदको क्रमलाई यहाँ गोदामाजीले देखाउनु भयो। कसरी देखाउनु भयो? सुरुमा आफ्ना वरिपरि भएका ज्ञानी शास्त्र जान्नेहरूलाई पक्रिनु भयो, यी 10 जना गोपीहरूलाई। त्यो क्रम अनुसरण गर्नुभएको गोदामाजीले न आफ्नो उपकारको लागि हो न उनीहरूको उपकारको लागि हो। जुन शास्त्रीय क्रम आलवारले देखाउनु भयो, वेदम वल्लारहरूलाई कोन्डु भन्ने क्रम, त्यो आलवारले बताउनु भएको क्रमलाई अनुसरण गरेर गोदामाजीले देखाउनु भयो। सुरुमा कसलाई पक्रिने? शयन गरिरहेका भगवत अनुभवमा लीन भएका यी गोपीहरू, तत्त्व जान्ने गोपीहरू, तत्त्व उपदेश गर्न समर्थ गोपीहरूलाई पक्रेर अनि त्यसपछि कसलाई पक्रिनु भयो? त्यो पक्रिने क्रम कहाँदेखि कहाँसम्म? छैठौँ गाथादेखि 15औँ गाथासम्म। त्यसपछि 16, 17 र 18 यी गाथामा, 19, 20 यी गाथामा कसलाई पक्रिनु भयो गोदामाजीले? ब्रह्मनिष्ठहरूलाई पक्रिनु भयो, नित्यसूरीहरूलाई पक्रिनु भयो। भगवानका द्वारपाल, वासलका पाने, कोइलका पाने, नन्दगोप, यशोदा, बलरामजी, नपिन्नै, नीलादेवी, उहाँलाई पक्रे। अन्तिममा 21औँ गाथामा गएर यता कलङ्गलमा गएर के भन्दा भगवानलाई पक्रिनु भयो। 21औँ गाथामा मात्रै भगवानलाई पक्रिनुहुन्छ। यो क्रम भनेपछि भगवानलाई पक्रिनुभन्दा अगाडि के गर्नुपर्ने रहेछ? भगवानसँग सम्बन्ध गाँच्नुभन्दा अगाडि के गर्नुपर्ने रहेछ? भागवतहरूसँग हाम्रो सम्बन्ध अनिवार्य रहेछ। किन यस्तो राखेको? किन बिचमा हाम्रो आजकल खुब यस्तो सोध्छन् हौ, फेसबुकमा त यही देख्छु म चाहिँ, के सोध्छन्, हामीलाई भगवानसँग भेट्दाखेरि बिचमा एजेन्ट चाहिन्छ र यी एजेन्सी खोलेर बसेकाहरूसँग हामीले किन सम्बन्ध गाँच्नु? हाम्रो र भगवानको डाइरेक्ट लिङ्क छैन र बिचमा किन चाहियो? गुरु किन चाहिए? ब्राह्मण किन चाहिए? साधु किन चाहिए? सिधै हाम्रो लिङ्क भयो, सम्भव छँदैछ नि। सिधै लिङ्क नराख्ने भगवान्सँग हामीलाई चाहिँदै चाहिँदैन, त्यस्तो भगवान के काम?
त्यसले भन्ठाले
त्यसो भन्छन् आजकल, भन्छन् नि। उनीहरूले भनेको एक प्रकारको उनीहरूको बुझाइ अनुसार गलत भन्नु हुँदैन, जस्तो बुझे त्यस्तो बोल्ने त हो नि मान्छेले। उनीहरूको बुझाइ पनि कुरो त सही हो। भगवान्सँग हाम्रो डाइरेक्ट लिङ्क छ कि छैन? भगवान्सँग हामी पर्सनली लिङ्क छ कि छैन भगवान्सँग? छैन भन्ने बित्तिकै सिद्धो त्यो भगवान् होइन। छ भन्नै पर्यो, पर्सनली लिङ्क छ भन्नै पर्यो। पर्सनली लिङ्क छ भने बिचमा एजेन्ट किन, गुरु किन चाहिए? त्यसको लागि के भगवान्सँग पर्सनल लिङ्क भएको आजदेखि होइन हौ, अनादिकालदेखि हो भगवान्सँग पर्सनल लिङ्क भएको। खोइ त भगवान्सँग पर्सनल लिङ्क भएको अनादिकालदेखि हो, कहिले भगवान्ले हामीलाई छोड्नु भएको छैन। द्वासुपर्णा सयुजा सखाया समानम वृक्षम परिशस्व जाते। सखायो अरे कहिले सखा भएर भगवान् उसमा आउँछ कि त, कहिले कथा भनिँदैन, के गर्नु, छक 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 लाग्छ नि। अब पुरञ्जन उपाख्यान आउँछ श्रीमद् भागवत, अत्यन्त गम्भीर उपाख्यान, त्यो भन्नलाई लामो समय चाहिन्छ कि मनमा राख्नलाई। त्यो भन्नलाई पुरञ्जन उपाख्यानमा भगवान् पछि लाग्नुहुन्छ जीवको। भगवानको नाम के थाहा छ त्यहाँ? त्यो पुरञ्जनको सखा हुन्छ एउटा, त्यो पुरञ्जनको सखाको नाम अभिज्ञात। अभिज्ञात पुरञ्जन भने जीव हो, त्यसको नामै पुरञ्जन अरे। किन पुरञ्जन भने पुरलाई जन्माइरहन्छ अरे त्यसले। पुर भने यो शरीर, नवद्वारे पुरे देही, यो शरीरलाई जन्माइरहन्छ आफ्नो कर्म गरी गरी। अर्को यो कहिले गधा जस्तो देखिने पुर, कहिले घोडा जस्तो देखिने पुर, कहिले मान्छे जस्तो देखिने पुर, यो पुरलाई जनन गरिरहने भएको हुनाले त्यो जीवको नाम के अरे? पुरञ्जन हो। त्यो पुरञ्जनको सखा छ अरे, त्यसलाई छोड्दै नछोडिकन पछि लागिरहने एउटा सखा छ, त्यो सखाको नाम के? अभिज्ञात। अभिज्ञात नामै अभिज्ञात, चिन्दै चिन्ह थाहा नै छैन उसले, चिन्दै चिन्दै होइन, विज्ञातै हुँदैन त्यो अभिज्ञात। भनेपछि भगवानको र हाम्रो सम्बन्ध कहिलेदेखि हो? अनादिकालदेखि हो। लिङ्क अनादिकालदेखि हो। त्यो लिङ्कलाई चिनाइदिने मान्छे चाहिन्छ। तँ यो संसारको होइनस् भनेर बताइदिने मान्छे चाहिन्छ। तँ यो पुरको होइनस् पुरञ्जन, तँ यो सहरको होइनस्, तेरा गाउँ दूसरा है, ये तेरा गाउँ नहीं है भन्ने मान्छे एउटा चाहिन्छ अरे।
यो सहरको
बाटो लाग भनेर, बाटो लाग भनेर भन्ने मान्छे चाहिन्छ एकजना। त्यो बताइदिने काम कसको हो? गुरुको।
त्यो बताइदिन्छ। त्यही भएर गुरु चाहिन्छै चाहिन्छ। भगवान्सँग लिङ्क जोडिदिनको लागि गुरु होइन, लिङ्क कट गर्नको लागि गुरु चाहिन्छ। संसारसँगको लिङ्क छोडाउनको लागि गुरु चाहिन्छ, भगवान्सँग लिङ्क सहजै जोडिन्छ।
छँदैछ छँदैछ।
अनि भगवान्सँग हाम्रो नवविध लिङ्क छन्, नवै प्रकारका लिङ्कहरू यस्ता हुन् भनेर बताइदिने गुरु चाहियो। त्यसकारण गुरु चाहिन्छ। त्यसको गुरु सम्बन्ध भएन भनेदेखि संसारसँगको लिङ्क छुट्दैन भनेर गोदा आमाजी सुरुमा के गर्दै हुनुहुन्छ, 10 औडी 10 प्रकारका गोपीहरूलाई उठाउँदै हुनुहुन्छ। त्यसमा पहिली गोपी, अहिले आज उठाउने गोपी कस्ती गोपी भन्दा ती अलि भोली गोपी अरे। कस्ती गोपी?
सोही सोही खाले
सोझी, अलि सोझी सोझी खालकी गोपी। त्यही भएर उसलाई बोलाउँदाखेरि के भन्नुहुन्छ, पिल्लाई पिल्लाई अरे तमिलमा पिल्लै, अनि पुत्री बच्ची भन्न खोजेको थियो, बाले भनेको बालिका भनेर भनेको पिल्लाई। புள்ளும் சிலம்பினகான் புள்ளரையன் கோயில் வெள்ளை விழி சங்கின் பேரரவம் கேட்டிலையோ பிள்ளாய் எழுந்திராய் பேய்முலை நஞ்சுண்டு கள்ளச்சகடம் கலக்கழிய காலோச்சி வெள்ளத்து அரவில் துயில் அமர்ந்த வித்தினை உள்ளத்துக் கொண்டு முனிவர்களும் யோகிகளும் अनि மெல்ல எழுந்து ஹரியன்ன பேரரவம் உள்ளம் புகுந்து குளிர்ந்து ஏலோரெம்பாவாய் भनेर बाहिर आएर गीत गाउनु भएको सखीको घर बाहिर आएर ती सखी झन् ओन्डी तानेर गानसान थुनेर सुतिछिन्। यति राम्रो गीत गाएपछि उठ्छन् कि सुत्छन्, उठ्ले कि भनेर भन्ठाने के अरे पुल्लुम सिलम्बिनकान।
उठ्ने भन्ठाने
सुन ए सखी, बिहान भइसक्यो, यति राति तिमीहरूलाई जृम्भणास्त्र लागेको छ भन्ने मलाई थाहा छ। हेर सखी हो, तिमीहरूलाई रात दिन के हो थाहा छैन, कतिखेर दिन भयो कतिखेर रात भयो तिमीहरूलाई ज्ञानै हुँदैन। खाने बेला कुन हो, सुत्ने बेला कुन हो, जतिखेर पनि कृष्ण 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 भनेर आत्तिएर उत्तरायण काल हो कि दक्षिणायन काल हो कि हेरेर गए भीष्म पितामह। तिमीहरू भीष्म पितामहका गोष्ठीका होइनौ, तिमीहरू दक्षिणायन काल होस् कि जेसुकै होस्, कृष्णलाई भेट्ने भने चाहिँ कुदिहाल्ने, भात पस्किने बेला होस् कि दुध दुहुने बेला होस् कि दुध निकाल्ने बेला होस् कि केही मतलब, छोराछोरीलाई दुध खान दिने बेला हो कि पति सेवा गर्ने बेला हो कि मतलबै छैन। केही संसारको कुनै कुरामा बालै छैन रे। यी गोपीहरूलाई कुद्न पाए पो कृष्ण भनेर दौडिन पाए पो। यस्ती तिमीहरू यस्ती छौ हेर, तिमीहरूलाई एक बिहान कहाँ कृष्णको घरमा गएर डिस्टर्ब गर्नु छ र? अहिले कृष्णको मन्दिर खोलेकै छैन। 5 बजे मङ्गला हो भने पनि 3 बजे आएर ढङ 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 गरेदेखि बिचरा गेटमा बसेको केटोले सराप्दैन, अहिले आयो तिमीहरू भनेर 5 बजे बिचरा 5 उता हेरिरहेछ।
ए शेखर कहाँ
5 बजे टाइम कमसे कम 5 बज्न 5 मिनट अगाडि आउनुपर्छ, त्यो ठिक हो। अहिले त 3 बजे पुग्नु भएन नि, तेरो भित्र भइसक्यो। तिमीहरूलाई जृम्भणास्त्र लागेको छ हेर, तिमीहरू त्यो बौलाएका छौ, तिमीहरू अहिले आएर एक बिहानै आएर है सुत तिमीहरू भनेर भनिछन् भित्रकी सखीले।
म
उनीहरू सोध्ने भनेर भनिन् भित्रकीले। यी बाहिरका के भन्छन्, ए हामीलाई त्यस्तो लागे होइन, अस्त्र लागे होइन, हामी त उठेर रातभरि कुदेका कुदैछौँ, हाम्रो कुरो छोड। यी हेर्न, यी पुल्लुम सिलम्बिनकान, पक्षीहरू पनि चिरिबिरी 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 गर्न थालिसके अरे। पक्षीहरू देखाउनु भयो ठाडै, सिधै पक्षीहरूलाई देखाइदिनु भयो। त्यो भएको गाईहरूलाई देखाइदिए हुन्थ्यो नि, त्यो गोगोलमा त गाई नै गाई थियो, भैँसी भैँसी, तिनीहरूलाई एउटा भैँसी देखाइदिएको हुन्थ्यो, भैँसीहरू पनि उठिसके, गाईहरू पनि उठिसके भनेर। गाई भैँसीको पारा पनि तिमीहरूकै जस्तो हो। गावोपि कृष्ण मुख निर्गत वेणु गीत पीयूषम उत्तभित कर्ण पुटैः पिबन्त्यः शावास्नुतस्तनपयः कवलास्म तस्थुः गोविन्दमात्मनि दृशाश्रुकला स्पृशन्त्यः। के गर्छन् अरे यहाँका गाई र बछडाहरू पनि, त्यो बछडाले मुखमा गाईको थुनबाट दुध लिएको, मुखभरि दुध छ, तरर मुखबाट दुध चुहिएको छ, दुध घुटुक्क निल्नुपर्छ भनेर बिर्सिन्छ अरे त्यो बिचरा बछडोले। कृष्ण सम्झिने बित्तिकै, कृष्णलाई देख्ने बित्तिकै। गाईहरू मुखमा घाँस चरेका छन्, मुखमा अलिकति घाँस छ, घाँटीमा अलिकति घाँस छ, फुड पाइपमा अलिकति घाँस छ, त्यो निल्नै निल्दैन अरे। भगवान्लाई हेरेर दङ्ग परेर बस्छन् अरे गाईहरू। त्यो गाई र बाछाको त्यस्तो हालत छ यो वृन्दावनमा। त्यो गाई र बाछालाई देखाएर ती पनि तिमीहरू जस्तै बौलाएका हुन्, त्यो गाईको भर परेर उठ्नु हुँदैन। गाईको भर कृष्ण कहाँ गयो भने ती कोइल काप्पाने ती दुइटै छन् नि, ती चण्ड र नामै चण्ड र प्रचण्ड, तिनीहरूलाई गदाले ठोक्छन्, आउलाउ तिमीहरू भनेर औँला ठड्याएर बसेका छन्। हेर्नु न गएर तिमीहरू टाइम गुड टाइममा आउलाउ भनेर, त्यसो जानु हुँदैन हट भनेर भन्लान् भनेर के भन्नुभयो, छोड जाऊ। पुल्लुम वृन्दावनका होइन, मथुराबाट उडेर आउने, कोही कोही ग्वालियरबाट उडेर आउने, कोही गोवर्धनतिरबाट उडेर आउने पक्षीहरू छन् नि, यी पक्षी पनि चिरबिर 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 गर्न थालिसके। किनभने पक्षीहरू त के गर्छन्, भिक्षुचर्याम चरन्ती भनेको छ नि, भिक्षुचर्या आचरण गर्ने, भिक्षा माग्दै हिँड्ने पक्षीहरू के गर्न थाले यहाँ चिरबिर। पुल्लुम शीलम बिना कान, उनीहरू जागिसके। यसको मतलब के हो, पक्कै प्रातःकाल भयो, बिहान भयो, टाइम भयो, अब उठ त। अब के भन्छन् भित्र बगिसकी, ए सखी गोदा सखी, हामीलाई थाहा छ तिमी कृष्ण विरहमा यति पागल छौ, यति पागल छौ, यो सुगा हो, यो सुगी हो, यो मैना हो भन्ने भेद नगरिकन यो कोइलीदेखि लिएर कौवादेखि लिएर सारसदेखि लिएर भए जति चिडिया भए जति चराहरूलाई समातेर आफ्नो घरमा राखेर पालेर ए कृष्ण भन्न, ए कृष्ण भन्न, ए यशोदाको छोरो भन्न भनेर त्यसलाई सिकाउँदा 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 यी चराचुरुङ्गी पनि तँ चुप लाएर बस्ने बेलामा पनि कृष्ण कृष्ण आउन कृष्ण आउन कृष्ण भनेर गीत गाउने भइसकेका छन्। यी चराचुरुङ्गी पनि तिमीहरू जस्ता बौला तिमीहरूले पालेका चराचुरुङ्गी पनि जस्तै पागल भइसकेका छन्। यिनीहरूले चिरबिर चिरबिर गरेर भनेर विश्वास गर्न सकिँदैन, बिहान भएको छैन जाओ तिमीहरू भनेर फेरि सुतिछन् तिनीहरू। पुल्लुम सिलम बिना कान। अब के भन्नु, अब के भन्नुहुन्छ, ए सुन, पागल भनेर हामीलाई भने सुहाउँछ, पागल भनेर गाईलाई भन्दै गाईले बिचरा केही भन्दैन, पागल भनेर भैँसीलाई भन्दै त्यसले नि केही भन्दैन, ठिक छ। पागल भनेर बिचरा यी पक्षीहरूलाई भन्यो यिनीहरूले पनि केही भन्दैनन्, ठिक छ। पागल भनेर मन्दिरमा घन्टी बजाउने अर्चक स्वामीजीलाई पागल भन्छौ? त्यो भन्न सुहाउँछ?
बजाइदिइहाल्छु।
उसले घन्टा मन्दिरमा घन्टी लगाइसक्यो, सुन, टङ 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 तिनवटा घन्टी लगाइसक्यो अरे। फुल्लरयन कोइल अर्चक कस्ता त भनेदेखि टाइम भइसक्यो, एक सेकेन्ड एक सेकेन्ड उतालो माथि गर्दा पनि टोकिहाल्छन् अरे फेरि ऊ पनि एकछिन बहन त भन्ने खाले छैनन् अर्चक पनि। पुल पुल अरयन, पुल भनेको पक्षी, पुल्लुममा पुल भनेको पक्षी, अरयन भनेको राजा, पक्षीराज गरुडजी, को भनेको स्वामी, पक्षीराजका स्वामी गरुडजीका स्वामीको नारायण, उसको इल भनेको घर नै भगवानको मन्दिर, गरुडध्वज भगवानको मन्दिर पुल्लरयन कोइल वेल्लै विडिसङ्गिन, त्यहाँ भएको शुभ्र सेतो बोलाउन, भक्तहरूलाई बोलाउनकै लागि शङ्ख राखिएको छ अरे। शङ्ख फुक्नुहुन्छ अरे अर्चक स्वामीजीले। अब 20 मिनट जतिमा, अब 15 मिनट जतिमा आइपुग है, म विश्वरूप दर्शन हुन्छ भनेर भन्नका लागि उहाँले शङ्ख फुक्नुहुन्छ अरे कि स्वामीजीले। तँ घरभित्र बज्ने शङ्ख होइन, कस्तो शङ्ख अरे मैले सुनिनँ भनेर तैँले भन्न पाउन्न सखी। विडी शङ्ख, भिडी शङ्ख होइन, बोलाउने शङ्ख, गाउँलेलाई बोलाउने शङ्ख फुकिसक्नु भयो। सानो शङ्ख भए पो पी पी बज्थ्यो त, सिटी जस्तो शङ्ख होइन, बँ बज्ने ठुलो शङ्ख, बोलाउने शङ्ख। वेल्लै भिडी सङ्गिन पेर अरबम, अरबम भनेको रवा, रवा भनेको ध्वनि, आवाज। कस्तो आवाज? सानो आवाज होइन अरे, पेर अरबम ठुलो आवाज। केटीले त्यो पनि सुनेनस् तैँले, अब भन् अर्चक स्वामीजी पनि बौलाउनु भयो भनेर भन्, अब भन्, अब भन्। भित्रले भन्न सकिनन्, अब त्यो चाहिँ भन्न सकिनन् नि त, अर्चक स्वामी भित्र गएर सठारी दिएनन् भने के गर्नु फेरि? अर्चक स्वामीजीलाई खुस्के भनेर भन्न मिल्दैन। त्यही भएर के भनिन् तिनले, ए सखी तिमीलाई थाहा छैन, यो अर्चक स्वामीजीहरूको नि गाउँै पछि अलग अलग नियम हुन्छ। केरलामा गुरुवायुर अनन्त पद्मनाभ भगवान त्यहाँ दर्शन गर्न जाने हो भने 4 बजे शङ्ख बजाउँछन्, भगवानको मन्दिर छिटै खुल्छ। यता तमिलनाडुतिर श्री पेरुम्बुदुरतिर आउने भने 6 बजे 7 बजेतिर शङ्ख फुकिन्छ। उहाँ जाने हो भने कहाँ? मेलकोटै 9 बजे विश्वरूप दर्शन हुन्छ। कति बजे? 9 बजे। किन भन्दा सेल्व पिल्लै अरे रामानुज स्वामीजीको छोरो अरे, सानो बाबु छिटो उठाउनु हुँदैन भनेर रामानुज स्वामीजीले सिकाउनु भएको हुनाले विश्वरूप दर्शनै कति बजे हुन्छ? 9 बजे विश्वरूप दर्शन। घाम बेलुका साँझमा दियो बाल्ने बित्तिकै भगवान्को तुरन्तै शयन गराइहाल, आँखा खोलिरहन सक्दैन बच्चाहरूले।
शयन गराइहाल्यो। बिहान घामले डडालामा हानुन्जेलसम्म नउठा, 9 बजेसम्म त्यहाँ विश्वरूप दर्शन। भनेपछि अब कुन मन्दिरको शङ्ख बजेको हो सखी, कुन मन्दिरको शङ्ख सुनेर आयो तिमीहरू? हाम्रो यहाँ वृन्दावनको शङ्ख फुक्ने समय त अहिलेसम्म भएन भनेर त्यसरी गोला पल्टाइछिन् अब तिनले। तिमीहरूले सुनेको शङ्ख, तिमीहरूले केरलाको शङ्ख सुन्यौ, यहाँ गोकुलको मन्दिरको शङ्ख अहिलेसम्म बज्या छैन। वेल्लै भिडी सङ्गिन पेररवम केटिलयो पेई पेन्ने होइन पिल्लाई पिल्लाई बालिका भोलि अत्यन्त तर बुद्धि छैन नि सखी, तर बुद्धि छैन भनेर भन्नुभएको छ। बाले अरे किन बाले भनेको? जसलाई अगाडि लगाएर भगवानको शरणागति गर्न गइँदैछ उसलाई अगाडि लाएर अनि भगवानको शरणागति गर्ने हो नि। वेदम वल्लारखलाई कोन्डु बिन्नोर पेरुमान पादम पनिन्द भनेर भर्खर त भनियो। उसलाई उठाइरहेको छ, उसलाई बाले भनेर भन्न चाहेर। बाले भनेको के हो भने केही थाहा नभए जस्तो उपनिषदमा ज्ञानीहरू कसरी रहनुपर्छ भनेर बताएको छ उपनिषदमा भन्दा बाल्येन तिष्ठासेत, पाण्डित्य प्राप्त गरिसकेपछि तत्त्वको ज्ञान, परब्रह्म भनेको के नित्य र अनित्य वस्तु के हुन्, जड र चेतन वस्तु के हुन्, आफ्नो र पराई वस्तु के हुन् भनेर संसारमा चिनिसकेपछि, संसारमा ज्ञान भइसकेपछि कसरी रहनु? बाल्येन तिष्ठासेत, बालक जस्तै भएर रहनु भनेर भनेको छ। तिमी पनि बालक जस्तै, बालकलाई के थाहा हुँदैन, के हित हो के अहित हो भन्ने बालकलाई थाहा हुँदैन। के अरे बालकलाई के थाहा हुँदैन? हित र अहित के हो भनेर थाहा हुँदैन। त्यस्तै थाहा नभए जसै अभिनय गरेर बस्नु अरे ज्ञानीले, ज्ञानीले त्यसै गरी बस्नु अरे, हित र अहित थाहा नभए जसै गरी। बासी भात खानिदियो भने पनि भरे भरे पेट दुख्छ भनेर नभनिकन कसैले दियो भने पनि कसरी खानु अरे त्यो पनि अमृतवत अभ्यवहरति जडभरत, जे खानिदियो पनि अमृत नै हो कि बच्चाले खाए जसरी खाइदिनु हुन्थ्यो अरे उहाँले। त्यसरी बस्नु भने जसरी तिमी पनि त्यसरी बसेर छौ नि, किन यति बच्ची भयो कि तिमी? तिमीलाई सारा थाहा पाए पनि उपनिषदको कथनलाई मानेर बाल्यको अभिनय गरेर बस्नुपर्छ र के यिनले अभिनय गरिन्? अनिष्ट हुने कुरो, अहित हुने कुरोलाई हित मानेर बसिरहेछौ तिमी। के भन्दाखेरि वैष्णवहरू कसरी सुत्नु? राति शयन गर्दाखेरि त्यो आफ्नो शरीर छ नि, आफ्नो शरीरलाई राति सुत्दाखेरि के भन्ठान्नु अरे? शरीरलाई नै सर्पो भन्ठान्नु अरे। सर्पो, विष सर्प यो शरीर। सर्पको साथमा राति सुत्दाखेरि के भन्ठान्नु अरे? विष सर्पको साथमा सुतिरहेको छु, कहिले भाग्ने आँडो लाउन नि, कहिले भाग्न पाए नि हुन्थ्यो भनेर सोच्नु। बिहान हुने बित्तिकै तुरन्तै भागिहाल्नु। यो शरीर के हो? विष सर्प हो। यसले ठुङ्या ठुङ्या ठुङ्गी, यसले यसको ठुङ्गाइको कारणले भित्र चेतना नजागेर भगवानको शरणमा जान्छु भन्ने एक दिन कहिल्यै आएन। यो सर्पले ठुङ्गेर,
अरे
यो सर्पले ठुङ्गेर कहिल्यै बुद्धि आएन। यो शरीर भनेको के हो? विष सर्प हो। एकछिन सुतौँ, एकछिन सुतौँ, एकछिन सुतौँ, यो पनि खाउँ, यो पनि खाउँ, एकछिन हेरौँ, एकछिन हेरौँ। त्यो आफूले आफूलाई परीक्षण गर्ने हो नि, त्यो विष सर्पको सर्प विष कति लागेको छ भनेर। निदाइरहेको बेलामा होइन अब चाहिँ उठ्छु, हेरौँ त शरीरले जित्छ कि मैले जित्छ भनेर परीक्षण गरी हेर्नु त, कसले जित्छ? शरीरले जित्छ हौ, फेरि एकछिन सुत भन्छ। ल छोड्नु, मोबाइल हेर्दा हेर्दै ल एकछिन म हेर्दिनँ, 2 घन्टा हेर्दिनँ, राखौँ भनेर राख्न खोज्नु त शरीरले आँखाले जित्छ कि हामीले जित्छौँ? जहाँ जहाँ जेमा आसक्ति छ ती परीक्षण गर्ने हो। आसक्ति नभएको ठाउँमा परीक्षण गरेर हुँदैन। करेला खाउँ आएर पस्किरहेछ, करेला आज म खान्न, ल हेरौँ त मुखले जित्छ कि मैले जित्छ भने हुँदैन फेरि त्यहाँ त, किन करेला पहिल्यैबाट मन परेको छैन नि त। जहाँ आफूलाई आसक्ति छ त्यहाँ परीक्षण गर्ने हो, जहाँ आफ्नो अभ्यास छ भोगको अभ्यास त्यहाँ चाहिँ परीक्षण गर्ने हो। त्यो परीक्षण भएको ठाउँमा छोरालाई बोकेर हिँडिरहेको छ, नातिलाई बोकेर हिँडिरहेको छ, नातिलाई अब यो नातिसँग म आज दिनभरि बोल्दिनँ, हेरौँ त नातिसँग वास्तै गर्दिनँ, म अलग्ग भएर बस्छु, ल हेरौँ त कसले जित्दो रहेछ, मैले जित्छु कि शरीरको सम्बन्धले जित्छ? शरीरको हो, त्यही भएर यो के हो? सर्प हो यो। यसले ठोङ्या, यसले ठोङ्या ठोङ्याइ ठोङ्या ठोङ्याइ आत्मालाई अलग्ग राख्छु, शरीरलाई अलग्ग राख्छु भनेर दिँदैन शरीरले।
बसिहाल्छ।
त्यो विष सर्प हो, त्यो विष जस्तो सर्पसँग निदाएर तिमी बसिरहेछौ, शरीरको निद्रामा बसिरहेछौ। सखी किन तिमीले बच्चा अभिनय किन गरे कि? तिमीलाई थाहा छ यो शरीर हाम्रो होइन भनेर थाहा छ, यो विष सर्प हो भन्ने थाहा छ, त्यही पनि थाहा नभए जसै गरी शरीरलाई च्यापेर मान्छे सुते जसरी शरीरलाई सुख दिएर तिमी सुतेको, किन अभिनय नगर न भन्नको लागि के अरे पिल्लाई पिल्लाई एडुन्दिराई उठा, अब उठ, एडेन्द इराई, उठेर बस। पेई जसो गरेर उठ्दिनन् नि, जेसुकै भने पनि उठ्दिनन्। जुरुको उठ पनि भन्नु भने के भन्नुभयो? उठेर एकछिन बरु उङ्गिएर भए पनि बस्दियो बरु।
बिस्तारै
यो प्रेम गरे भएर बच्चाहरूलाई उठ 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 भनेर भन्छन् होस्टेलमा। बाबुआमाले भए के भन्छन्, ए बाबु उठ्छ भने एकछिन यो खाट पट्याउनु छ, अहिले बाबु एकछिन मेचमा आएर बस्दै छोरो, आइज नानी मेचमा आएर बस्देऊ नि मेरो नानी। मेचमा आएर बसेदेखि के हुन्छ, अलि निद्रा बिस्तारै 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 कम हुँदै जान्छ नि। तुरुन्तै यहाँ गोदामाजी पनि के भन्दै हुनुहुन्छ, तुरुन्तै उठ्नु पर्दैन अरे, एडन्दै इराई, उठेर बसिदेऊ एकछिन, निद्रा बिस्तारै जान्छ कि एकैचोटि उठ्न नसके पनि उठ्दिनन् त्यति भन्दाखेरि पनि। अनि के भन्नुभयो, यिनलाई एउटा सक दिनु पर्यो। अब पेई मुलै नन्जु, स्तनभरि विष लिएर एउटी भूतनी आई, पूतना कृष्णलाई अनिष्ट हुने भयो। अब तिमीलाई अनिष्ट हुने भयो भन्दाखेरि उठ्दिनन् उनी। तिमीलाई अनिष्ट हुन्छ भन्दा यो शरीर सर्प जस्तो शरीरले चाहिँ केही गर्न अनिष्ट गर्न सकेको छैन, बाहिरी अनिष्ट के कसले गर्छ र मलाई, मसँग टाँसिएको सर्प छ यो शरीर भन्ने सर्प, यसले त केही अनिष्ट गरे छैन मलाई, अरू कसले अनिष्ट गर्ने भनेर उठ्दिनन्। कृष्णलाई आपत हुने भयो, कृष्णलाई हानि गराउनको लागि आइसकी आइसकी भन्दा ती भित्र भएकोले के भन्छन् रे, पेई मुलै नन्जु भन्दा उन्डो खाएर पचाइसक्यो कृष्णले, पेई मुलै नन्जु भन्दा उन्डो भन्दैछन् उनले, कृष्णले खाएर पचाइसक्यो, तिमीहरू मलाई नतर्साव।
I I I
हे भगवान्, उठेनन्। अब के भनिन्, एउटा ठग शकटासुर आएको छ, कल्ल चगडम भने अरे। फेरि के भन्नुभयो तिनीहरूले, पुरा त्यो त विध्वस्त भयो, यता कता त्यसको किल्ला, कता त्यसको काठ, कता त्यसको चक्का, एकदम त्यो के भयो अरे विपर्यस्त भएर ढाडाम धुडुम सबै कल्ल चगडम कलक कडिय कालोची, आफ्नो काल ओच्ची जुजुक्का आफ्नो चरण उठाएको भरमा त्यसलाई धाम धुम विस्फोट गरिसक्यो नि कृष्णले, सिद्ध्याइसक्यो। तिमीहरू मलाई त्यो भनेर भयभीत गराउँछौ। कल्ल चगडम कालोची, उठेनन्। सखीलाई, यो प्रथम सखीलाई उठाउँदाखेरि हेर ध्यान दिनुहोस् है, वेदम वल्लारखडै कोन्डो, वेदको अर्थ जान्ने महानुभावहरूलाई लिएर नै भगवत अनुभव गर्नुपर्छ भनेर बताउनु भयो नि। अब यहाँ के भन्नुभयो, भगवानलाई अनिष्ट गर्नको लागि आएको पूतना भनेर भन्नुभयो नि बाहिरकी गोपीहरूले। भित्र शास्त्र रहस्य जान्ने गोपीले के भनिन्, उन्डु अनिष्ट गर्न आयो, पाप गरेर आई, पाप लिएर आई, अनिष्ट लिएर आई भनेर भन्दैछौ तिमीहरू। उसले त्यसलाई खाइदियो बाबा, उसले त्यसको भोग गर्यो। अनिष्ट भन्ने हामीलाई हाम्रो दृष्टिले अनिष्ट हो, उसको लागि विष पनि के हो, अमृत हो अरे। कृष्णाय इदम कृष्णाय नारायणाय इति समर्पयामि भनेर लिएर आएको रहेछ विष पनि, कृष्णको लागि भनेर लिएर आएको रहेछ। विष लिएर आऊ कि जेसुकै लिएर आऊ, भगवान्ले आहा मेरो लागि लिएर आऊ कि तिम्रो आऊ, तिम्रो विष पनि मेरो, तिम्रो दुध पनि मेरो, तिम्रो प्राण पनि मेरो, तिम्रो आत्मा पनि मेरो भनेर लिइसक्यो उसले त। भनेपछि दोष देखेर मलाई भयभीत गर्न खोजेका, म शास्त्र तात्पर्य जान्ने भगवानको हृदयलाई मैले जानेकी छु, उसको लागि केही दोषै छैन, सबै स्वीकार गरिदिन्छ उसले। कल्ल चगडम ठग शकट आयो भनेर भन्छौँ नि, कल्ल चगडम शकटको रूपमा असुर नै आयो भनेर भन्छौँ नि, कल्ल चगडम उसको ठगीलाई ध्वस्त पारेर उसलाई चाहिँ के गर्यो अरे, उसको ठगीलाई चाहिँ ध्वस्त पार्यो, उसलाई चाहिँ आफ्नो चरण सम्बन्ध दिएर स्वीकार गरिसक्यो उसले। कसैलाई अस्वीकार गर्दैनन् कृष्णले, कसैको अनिष्ट, सारा जगतलाई नै मङ्गल गर्ने प्रभुको अमङ्गल कसैले, अमङ्गल पनि के हुन्छ त्यहाँ गइसकेपछि मङ्गल हुन्छ। हामीले जे अमङ्गल अमङ्गल भनेर सोचेका छौँ त्यो पनि कृष्ण सम्बन्धलाई प्राप्त गरिसकेपछि के हुन्छ, त्यो पनि परम मङ्गलमय हुन्छ। यो पूतनाको चरित्रलाई सुनिसकेपछि के हुन्छ, भगवानमा भक्ति उत्पन्न हुन्छ अरे। अहिले हेर्नु है त्यो बच्चा मार्नेको चरित्र सुनेपछि के हुन्छ, मङ्गल हुन्छ अरे, भगवानमा भक्ति प्राप्त हुन्छ अरे भागवतमा। अब त्यो दुष्टको चरित्र सुनेपछि त आफूमा पनि दुष्ट आउनु पर्ने नि, दुष्टको कुरा गर्नुहुन्न भनेर नि त्यही नै सुनेका छौँ। कथापि खलु पापानाम हलम, पापीहरूको कथा पनि गर्नु हुँदैन, सुन्नु हुँदैन। तर कृष्ण चरित्रमा सुरुमा के छ, पापी पापीको कथा छ, त्यो सुनेपछि के हुन्छ अरे, मङ्गलै मङ्गल हुन्छ अरे। किनभनेदेखि अन्तिममा गएर भगवत सम्बन्ध प्राप्त गरेका छन्, अन्तिममा गएर भगवत सम्बन्ध छ। जहाँ भगवत सम्बन्ध भयो त्यहाँ कुनै पाप छैन, त्यहाँ कुनै भय छैन, त्यहाँ निर्भय अभय छ भनेर शास्त्र तात्पर्यलाई देखाइदिए उनले, देखाइदिन् उनले। त्यही भएर वेदम वल्लारहरूले उनीहरूलाई अगाडि लगाएर नै हामी पछि लाग्ने हो। कल्लच्चगडम कलक्कडिय कालोची वेल्लत्तरविल तुइलमर्न्द वित्ति नै। अब के भन्ने, अब के भन्दाखेरि उठ्छन्, त त्यस्तै तेरा भगवान त्यस्तै। अब यसको मनमा लाग्ने भयो भनेर भनिन्, त त्यस्तै तेरो देउता त्यस्तै भन्दा को मेरो देउता, को देउता? दोस्रो गाथामा गएको, दोस्रो गाथामा के? पार कडल पैयत्तुइन, क्षीर समुद्रमा शान्तिपूर्वक शयन गर्ने परमात्मा। दोस्रो गाथा बित्यो, तेस्रो गाथा बित्यो, चौथो गाथा बित्यो, पाँचौँ गाथा बित्यो, छैठौँ गाथासम्म के अरे? छैठौँ गाथामा पनि वेल्लत्तरविल तुइल अमरन्द वित्ति नै, सेतो नागमा शान्तिपूर्वक शयन गर्ने भगवान। त पनि सुतिरहेछस्, तर भगवान सुतिर, क्षीर समुद्रमा सुत्ने भगवान मेरो भगवान हो र? मेरो भगवान त को? दामोदर नै। दामोदर पो मेरो भगवान हो त। मेरो भगवानको एड्रेस त अर्कै छ नि। हिजो तिमीले एड्रेस दियो कि होइन? एड्रेस दिँदाखेरि के भन्यौ तिमीले? क्षीर समुद्र भनेर एड्रेस दियौ र? एड्रेस दिँदाखेरि के भन्यौ? वैकुण्ठ भनेर एड्रेस दियौ र? के भनेर एड्रेस दियौ? यमुनाई तोरैवन आयर कोलत्तिनेल तोन्नु मणिविलक्कै भनेर एड्रेस दिएको होइन? अनि अर्को एड्रेसको देउतालाई चाहिँ मेरो देउता भन्ने? पतिको घर कहाँ छ? पतिको थर के हो? पौडेल भन्छ। पछि गएर चाहिँ अधिकारी चाहिँ तेरो पति भनेर कसले मान्छ? मान्दैन। हिजो एड्रेस भन्ने बेलामा यमुनाको तीरको एड्रेस दिने, अहिले चाहिँ नि वेल्लत्तरविल तुइल मर्द बित्तिने भनेर भन्ने, झोक चलेर उठ्छन् भनेर भनिदिन् तिनीहरूले। वेल्लत्त अरविल सेतो नाग, सेतो नागमा भगवान शयन गर्नुभएको छ। तुइल अमर्न्द शयन मुद्रामा विराजमान हुनुहुन्छ। तुइल अमर्न्द भित्ति नै, भित्त, भित्त भनेको बीज, बिउ, त्यो बिउलाई अरे। अब यो अलि अत्यन्तै शास्त्रीय गम्भीरतासम्म सूचित गर्छ, अर्को वर्ष भ्याइयो भने भनौँला। यसमा वित्त यो कसरी जोड्नुपर्छ भन्दाखेरि, यो वित्तको अन्वय कसरी गर्नुपर्छ भन्दा चौथो गाथामा उरी मुदलवन के अरे उरुवम पोल त्यो भन्नुभएको छ नि, उरी मुदलवन वित्त, प्रलयकालको आदि भगवान नै बीज हो, पद्मनाभन वित्त भनेको उरी मुदलवन भनेर समष्टि सृष्टि भन्नुभएको छ त्यो गाथामा। मैले भनिनँ त्यो कुरा, भ्याउन नि भ्याइएन। पद्मनाभन भनेर व्यष्टि सृष्टिलाई भन्नुभयो। व्यष्टि सृष्टिकर्ता पनि भगवान हो, समष्टि सृष्टिकर्ता पनि भगवान हो भनेर तेस्रो गाथामा बताउनु भयो गोदामाजीले। उरी मुदलमान उर्वम पोल मेकर्ते पहाडियन तोडले पद्मनाभन, भगवानलाई दुईटा पद्मनाभ भनेको के हो? नाभिमण्डलमा ब्रह्मालाई सृष्टि गर्ने भन्न खोजेको थियो हो। त्यसपछि कसरी गर्नुहुन्छ? जगतको उपादान कारण पनि उहाँ, निमित्त कारण पनि उहाँ भन्ने आश्चर्य हुँदाखेरि माया नै अर्को गाथामा मायन वित्त, जगतको बीज कस्तो अरे? माया, मायावी हो अरे। त्यसपछि दामोदर नै, दामोदरन वित्त, यी पाँचैवटा गाथा भगवानका विशेषणहरूसँग वित्तको अन्वय गरेर आचार्यहरूले अर्थ बताउनु भएको छ। यो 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 अर्थहरू यहाँ प्रकट हुन्छ भनेर छैठौँ गाथामा घन्टी लाग्यो। पैयत अब वित्त कति छ कति छ गाथामा भन्नुपर्ने कुरा नि। वेल्लत्तरविल तुइरमर्न्द वित्तिनै उള്ളത്തുക്കൊണ്ടു हृदयमा राख्नु भएको छ कसले? मुनिवर्गलुम योगीगलुम, मुनिहरूले र योगीहरूले सेतो नागमा शयन गर्ने जगतका बीजलाई हृदयमा धारण गरेर बस्नुभएको बिस्तारै उठिसक्नुभयो उहाँहरू। उള്ളत्तुकोण्डु मुनिवर्गलुम योगीगलुम मेल्लै हेर्दै बिस्तारै उठेर हरि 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 भन्नुभयो उहाँहरूले। उहाँहरूले भनेको हरि शब्द पनि तेरो कानमा आएन। सातचोटि हरि भन्नु अरे। उठ्ने बित्तिकै के गर्नु अरे? सातचोटि हरि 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 भनेर भगवानको नाम लिनु अरे। गोदामाजीले यहाँ अनुवाद गर्दै हुनुहुन्छ। होइन, ती योगीहरू मुनिहरू कहाँ कहाँ योगी हुन्, कहाँ कहाँ मुनि हुन्, हाम्रो कृष्णलाई छोडेर भनेर नभन। शास्त्रले के भनेको छ? राति शयन गर्ने बेला भगवानको ध्यान कसरी गर्ने अरे? क्षीरसागर तरङ्ग शिखरा सार तारकित चारु मूर्तये भोगी भोग शयनीय शायिने माधवाय मधु विद्विषे नमः भनेर राति भोगी भोग शयनीय शायिने, सर्पको भोगमा अति सुन्दर ओछ्यानमा शयन गर्नुभएको नारायण भनेर शयन मुद्रामा आफू सुत्न जाँदाखेरि रङ्गनाथ भगवानको ध्यान गरेर सुतेका योगीहरू बिहान उठुन्जेलसम्म पनि उही रङ्गनाथ भगवान हुनुहुन्छ।
उहाँलाई ध्यान गर्नुभएको छ, त्यही भएर मैले त्यो भगवानको नाम लिएको सखी, फेरि तिमी नरिसाउ न, हाम्रो देवता त कृष्णै हो भनेर भन्ने अरे। फेरि वेल्लतरविल तुइल अमरन्द वित्ति नै त्यो जगत बीजलाई उल्लत्तुकोन्डु मनभित्र राखेर मुनिवरगणम योगीगणम, दुईटा गोष्ठी, एउटा मुनिहरूको गोष्ठी, एउटा योगीहरूको गोष्ठी। उनीहरू दुईटाले हरिहरि भनिसके। मुनि एक थरी, योगी एक थरी। मुनि भनेको को हुन्? मनन गर्ने, चिन्तन गर्ने मुनिहरू। भने कालक्षेप सुन्न मन छ, ज्ञान वृद्धि गराउन मन छ, यो सुन्ने त्यो सुन्ने, भागवतको तेस्रो स्कन्ध दोस्रो स्कन्ध श्रवण गर्ने, वेदस्तुति श्रवण गर्ने, रामायणमा भगवान रामचन्द्रको लीला, उहाँको शरणागति, धर्ममा निष्ठाको श्रवण गर्ने भन्ने भक्तहरू एक थरी। एक थरी भक्त के हुन्छन्, कहिले सुन्नै आउँदैन अघिल्तिर। कथा कालक्षेप भन्ने बित्तिकै भागिहाल्छन्, परतिर जान्छन्। के गर्छन् होला, भान्सामा गएर कोही आलु तास्ने हुन्छन्, कोही उता बढाइरहेका हुन्छन्। त्यो कथामा आयो भने चाहिँ कथामा आएर बसेर त लौ नि त एक दिन त कथा सुन, जहिले कहीँ गरे मात्र गर्छौ नि त, लौ न आमा लौ न बा आउनुहोस् भन्ने बित्तिकै कथामा बस्ने बित्तिकै ढङ ढङ त्यो भइ नै हाल्छ। म यहाँ बसेर हुँदैन, मैले कथामा बसे पनि बरु फुलको मालै गाँच्छ,
सागै केलाउँछु,
सागै केलाउँछु भनेर कथामा यति साग ल्याएर आएर डन्ठ भाँचिरहेका हुन्छन्। कसरी कैङ्कर्यमै यस्तो हुन्छ नि, हो कि होइन? कोही कस्ता हुन्छन् आफू बसेर कथा सुन सुन उठाएर बसेको आसन उठाएर राख्ने नि हुँदैन। त्यो मैले त्यो गलत भने होइन, त्यो गोदामाजीले दुईटा क्याटेगोरी राखिदिनु भएको छ नि त।
के गरे
आसन राखिदिँदै होइन है, त्यो सुनाएको नभन्ठान्नु है, पक्का पक्का मैले सुनाएको होइन यो चाहिँ है, होइन कि हजुरहरू सबैजना गर्ने नै हुन्छ हजुरहरू होइन, हजुर कसैलाई होइन मोबाइलमा सुन्नेहरूलाई पनि कसैलाई सुनाएको छैन।
मन त आएर फेरि उठाएर राखिदिन्छ। यो गर्नुपर्छ भने हो, अरू सालले आउनु
यस्तो हुन्छ नि त। अब तिरुपावेको प्रवचन हुँदैछ, रामायण भागवत प्रवचन हुँदैछ, हामी के गर्छौँ, आउँछौँ, अब ओछ्याइरहेको छ भनेदेखि बस्छौँ, ओछ्याएको छैन भने उभिएर बसिरहन्छौँ, त्यो बस्ने ठाउँ पनि रहन्छौँ हुन्छौँ, यताउति हेर्छौँ, एकछिन घुमेर आउँ भनेर घुम्न आउँछौँ, फेरि ओछ्याएको छैन भने हेर्छौँ, ओछ्याएको रहेछ भने बस्छौँ, प्रवचन सुन्छौँ, उठेर यसो खानिदिन्छन् भने खान्छौँ, गर्छौँ, होइन घर जान्छौँ भनेर भन्ने एक थरी हुन्छन्। एक थरी के हुन्छन्, अब यो प्रवचन त भइ नै रहेछ नि, प्रवचनमा बसेर के गर्नु, प्रवचनमा बसेर त कति सुन्नु, प्रवचन सुनेकै हो, यता कोही केही काम छ कि, ए जुत्ताहरू यता राखेका छन्, उनीहरूलाई मिलाइदिउँ भने एउटा जुत्ता उता उता जुत्ता माथि जुत्ता, एकतिर दुईटा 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 के गर्नु, दुईटा जुत्ता हुन्छ, एउटा जुत्तालाई एकतिर अर्को जुत्तालाई एकतिर मिलाएर राखिदिन्छन् कसैले चाहिँ। कसैले चाहिँ कैङ्कर्यै गर्ने हुन्छन् अरे, कोही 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 श्रवण नै गर्ने हुन्छन् अरे कोही कोही।
वाह वाह
यस प्रकार दुईटा गोष्ठी भएको हुनाले गोदामाजीले नि के भन्नुभएको छ, मुनि वरेगलम योगी गलम, मनन गर्नेहरू मुनि भए, योग गर्ने कैङ्कर्य गर्नेहरू योगी भए।
भएको
मुनिवरगलम योगी गलम मेल्लै हेर्नु बिस्तारै उठ्छन् अरे, उठ्दाखेरि मेल्ला भने बिस्तारै उठिसकेर उनीहरू उठिसके, बिस्तारै जराक जुरुक उठ्नु पर्दैन, बोलाउने बित्तिकै किन बिस्तारै उठेका, बिस्तारै उठ्नु हुँदैन, किन भित्र क्षीर समुद्रमा भगवानको शयन गरेको ध्यान गरेर सुतेका छौँ। जरक जरक उठ्दा त्यो समुद्र हल्लेर भगवानको ओछ्यान हल्ल्यो भने भगवानलाई फेरि डिस्टर्ब हुन्छ भनेर के गर्छ अरे, बिस्तारै उठ्छ, हातमा छातीमा हात राखेर उठ्नुहुन्छ अरे। मेल्लै हरियन्न पेररवम, उहाँले हरि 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 भनेको सुने, तिमीले सुनेनौ? कुल्लम पुहुन्दु, भित्र छिरेर त्यो हरि नाम कानभित्र छिरेर कुलिर्न्द चिसो भएन, बाहिर पुस महिनाको यति चिसो, भित्र बाहिर ब्रह्माण्डै चिसो, भित्र ब्रह्म चिसो, ब्रह्म शीतलता अरे भित्र परमात्माको शीतलता भित्र। हामीलाई त भित्र पनि जाडो भइछ, बाहिर पनि जाडो भइछ, तिमीलाई कस्तो जाडो नभएको सखी, उठन उठन भनेर भनिसक्दाखेरि यी सखी पनि जुरुक्क उठेर ढोका खोलेर यी सबैलाई नमस्कार गरेर यी गोष्ठीमा सम्मिलित भइन् भन्ने आजको गाथाको एक छेउको सार। हजुर, एक छेउको सार। अब यो भोलि अर्को गाथाको अनुभव गर्न आज यही विश्रान्ति गरौँ, किनभने अब यी सबै वेदान्तार्थ गोदामाजीले प्रकट गर्नुहुन्छ। गोदामाजीले प्रकट गरेको भन्दा पनि आचार्यहरूले यो तिरुप्पावैमा कहाँ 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 कहाँको शब्दहरूलाई लिएर आएर वित्त भन्दाखेरि बीज भन्दाखेरि के गोदामाजीको मनमा हो, केवल यहाँ वेल्लत्तरविल तुइलमरन्द बीज सेतो नाग शयनमा शयन गर्नुभएको जगतको बिउ भनेर भएको, त्यति मात्र भन्न खोज्नु होइन। सुरुमा नारायण भनेदेखि सबै यहाँ भगवानलाई बिउ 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 भन्नुभएको छ। एक एक नामलाई लिएर बिउ भन्दाखेरि के के अर्थ गोदामाजीको हृदयमा छ र भित्र भएको सखी अनि मात्रै उठ्छ भनेर यसमा कारण के हो सबै देखाउनु भएको छ। अनि मुनि र योगी भनेर कसलाई कसलाई भने भगवानको हृदयलाई, भगवान आफै मुनि हो रे, भगवान आफै योगी हो रे, भगवान आफै मुनि, भगवानभन्दा अर्को मुनि नै कोही छैनन्। तिनवटा काम गर्ने भएर भगवान मुनि, चारवटा काम गर्ने भएर भगवान योगी। त भगवान पनि त्यस्तै भगवानको जस्तै स्वभाव आएका हुनाले भक्तहरू पनि मुनि हुन्छन्, योगी हुन्छन् भनेर अद्भुत अद्भुत अर्थहरूलाई आचार्यहरूले बताउनु भएको छ। अर्को वर्ष फेरि हामी अनुभव गर्ने नै छौँ। आज यहीँ विश्राम गरौँ। श्रीमते रम्यजामातृ मुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्य श्री नित्य मङ्गलम्।